काठमाडौँ महानगरपालिका भित्रै पर्ने बाँसबारीमा देखिएको दृश्य हो यो। खानेपानीको चरम अभाव झेलेका यहाँका सर्वसाधारण दैनिक यही धाराबाट खानेपानीको जोहो गर्ने गरेका छन्। सरकारले विगत लामो समयदेखि उपत्यकावासीलाई मेलम्चीको पानी ल्याएर खानेपानीको अभाव हटाउने आश्वासन दिँदै आएको छ, तर मेलम्ची खानेपानी आयोजना समयमा नै पुरा नहुँदा सर्वसाधारण निराश भएका छन्।
पानी ल्याइदिन्छु भन्छ, उही हावाको भरमा गफ मात्रै गर्छ, पत्रिकामा ल्याउँछ, भाषणमा छाड्छ होइन। अब ल्याएर खुवाउने कहिले नि होइन, देखाउने कहिले नि होइन, पानी ल्याउने होइन, पानी आउँछ आउँछ भने जनतालाई आश्वासमा टार्ने मात्रै त होइन।
आयोजनाको कामको जिम्मा लिएको इटालियन कम्पनी सिएमसीले बीचमै काम छाडेर गएपछि अन्यल बनेको आयोजनाको बाँकी कामको टुङ्गो अझै लाग्न सकेको छैन। आयोजनाको बाँकी काम कसलाई जिम्मा दिने तथा अरू समस्या के के छन् भन्ने विषयमा सम्बन्धित निकाय अझै टुङ्गोमा पुग्न सकेको छैन।
आवश्यक खरिद प्रक्रियाको सबै दस्तावेज तयारी पारिसकेको अवस्था छ होइन। नेपाल सरकारबाट निर्णय भएको अवस्थामा छोटो प्रक्रिया अपनाइकन नयाँ ठेकदार परिचयन गरी आयोजना सम्पन्न गर्ने लक्ष्य राखेर हामी बढिरहेछौँ।
निर्माण कम्पनी छनौटका लागि छिटो प्रक्रिया अपनाउने समितिले जनाए पनि खानेपानी मन्त्रालय र समितिबाट यसको आवश्यक तयारी भने भएको छैन। गत पुस 2 गतेबाट आयोजना निर्माणको काम ठप्प रहेको छ।